जेनजी आन्दोलन अघिसम्म नेपालमा नेकपा एमाले र नेपाली काङ्ग्रेसको राज थियो। उनीहरूका कार्यकर्ता यति डरलाग्दा थिए कि उनीहरूको विषयमा केही आलोचना गर्नै नसकिने अवस्था थियो। तर यो आम निर्वाचनपछि अहिले रास्वपा त्यस्तै भएको छ। रास्वपा किन यति धेरै उग्र? के उसको विरोध नै गर्न नपाइने हो? नमस्कार, केटीएम भ्वाइसमा स्वागत छ। म रोयल आचार्य। आजको अङ्कमा भने म रास्वपाको कार्यकर्ताहरू किन यति धेरै उग्र बनिरहेका छन् भन्ने प्रश्न लिएर तपाईँहरूमाझ उपस्थित छु। नेपालको राजनीति पछिल्लो समय नयाँ मोडमा पुगेको छ। पुराना दलप्रति बढ्दो निराशा, भ्रष्टाचारप्रति जनताको आक्रोश र नयाँ नेतृत्वको खोजीबीच केही वर्षअघि एउटा राजनीतिमा शक्ति उदायो, रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी। यो पार्टीले छोटो समयमै ठुलो जनसमर्थन पायो। धेरै नेपालीले यसलाई पुरानो राजनीतिक संस्कृतिको विकल्पको रूपमा हेरे। तर अहिले एउटा गम्भीर प्रश्न उठ्न थालेको छ कि रास्वपाको आलोचना गर्नै नपाइने हो? रास्वपा अहिले करिब करिब 2/3 बहुमत जनमत पाएको पार्टी हो। यो पार्टीको आलोचना गर्ने जो कोही शत्रु नै ठहरिने अवस्था बनेको छ। यस प्रश्नलाई फेरि एकपटक चर्चामा ल्याएको छ हालै पोखरामा भएको एउटा सानो तर अर्थपूर्ण घटनाले। पोखराको एउटा घटना केही दिन अघि महावीर पुन पोखरामा आफ्नो पुस्तक बेच्दै थिए। पुस्तक बेच्नु उनका लागि नयाँ कुरा होइन। उनी यस्तै अभियान मार्फत आफ्नो परियोजनाका लागि सहयोग जुटाउँदै आएका छन्। तर यसपटक एउटा फरक परिदृश्य देखियो। पुस्तक बिक्रीकै क्रममा एक युवाले प्रश्न गरे, तपाईलाई सांसद बनाइएको हो कि किताब बेच्नका लागि पठाइएको हो? सामान्य लोकतान्त्रिक समाजमा यस्तो प्रश्न अस्वाभाविक मानिन्न। जनप्रतिनिधिलाई प्रश्न गर्नु नागरिकको अधिकार हो। तर घटनाले अनपेक्षित मोड लियो। प्रत्यक्ष स्थलमै विवाद भयो। ती युवामाथि आक्रामक व्यवहार भएको सुनियो। त्यसपछि सामाजिक सञ्जालमा अर्को दृश्य देखियो, गाली, आरोप र आक्रोशको वर्षा, आलोचना र असहिष्णुता। सामाजिक सञ्जालमा धेरै मानिसहरूले ती युवाहरूलाई दोषी ठहराए। कसैले उनलाई असभ्य, कसैले दुश्मन, कसैले देशद्रोही जस्ता नाना भाँती शब्द प्रयोग गरेर ती युवालाई गाली गरे। तर एउटा मूल प्रश्न के हो भने, के एउटा नागरिकले जनप्रतिनिधिलाई प्रश्न गर्न पाउँदैन? लोकतन्त्रको आधारभूत सिद्धान्त नै प्रश्न गर्ने स्वतन्त्रता हो। सरकार, सांसद, मन्त्री सबैलाई नागरिकले प्रश्न गर्न सक्छन्। यदि प्रश्न उठिरहेको छ, यदि नयाँ राजनीतिक शक्ति पनि आलोचना सहन नसक्ने भयो भने हिजोको नेकपा एमाले, हिजोको नेपाली काङ्ग्रेस भन्दा फरक के रह्यो? महावीर पुनको अहिलेको भूमिका यहाँ अर्को महत्त्वपूर्ण पक्ष पनि छ। महावीर पुन अहिले केवल अभियन्ता मात्र हुँदै होइनन्, उनी अब संसदमा पुगेका जनप्रतिनिधि हुन्। पहिले उनी सरकारी सहयोग नपाएर आफ्ना परियोजनाहरूका लागि विभिन्न तरिका अपनाउँदै सहयोग जुटाउँदै आउनु पर्थ्यो। कहिले पुस्तक बिक्री, कहिले जनसहयोग अभियान त कहिले सहयोगका अन्य अभियानहरू चलाउँदै आउनुपर्ने बाध्यता पनि थियो। त्यति बेला धेरै मानिसले उनको प्रयासलाई प्रेरणादायी माने। इभन म व्यक्तिगत रूपमा पनि हिजोको महावीर पुनको अभियानलाई सलाम गर्न चाहन्छु। तर अहिले परिस्थिति बदलिएको छ। अब उनी संसदमा पुगेका छन्, सरकारसँग प्रत्यक्ष पहुँच छ, नीति निर्माणमा भूमिका छ। यही कारणले पनि केही मानिसहरूले प्रश्न उठाइरहेका छन्, अब पनि किन उही तरिकाले पैसा सङ्कलन? यो प्रश्न सहमत वा असहमत हुन सकिन्छ, तर प्रश्न उठाउनु अपराध होइन। प्रश्न जनप्रतिनिधिलाई जनताले उठाउन पाउँछन्। राजनीतिक समर्थनको प्रश्न यहाँ अर्को राजनीतिक पक्ष पनि जोडिएको छ। महावीर पुनको राजनीतिक सफलता केवल व्यक्तिगत लोकप्रिय मात्रै भने हुँदै होइन। कसैले त यो व्यक्तिगत लोकप्रिय भएकै कारण चुनाव जितेको पनि भन्छन्। उनी विजयी हुनुमा राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थक मतदाताको ठुलो भूमिका थियो। यदि त्यो समर्थन सत्य हो भने अर्को प्रश्न पनि उठ्छ। जब आफ्नो समर्थन गरेको पार्टी सत्तामा छ, सरकार चलाउनेवाला छ, त्यो पनि 2/3 बहुमतको, तब विकास परियोजनाका लागि सरकारबाटै बजेट किन नलिने? यो प्रश्न आलोचना होइन, उत्तर खोज्ने प्रयास हो। लोकतन्त्रको मूल संस्कार, लोकतन्त्रमा दुईवटा कुरा अत्यन्तै महत्त्वपूर्ण हुन्छन्। पहिलो, आलोचना सहन सक्ने क्षमता र दोस्रो, प्रश्न गर्ने स्वतन्त्रता। यदि कुनै पार्टी, नेता वा समर्थक समूहले आलोचनालाई व्यक्तिगत आक्रमण ठान्छ भने त्यो लोकतन्त्रका लागि राम्रो सङ्केत कदापि होइन। इतिहासले देखाएको छ, जब कुनै राजनीतिक शक्ति आफ्नो आलोचनाप्रति असहिष्णु हुन्छ, त्यसले बिस्तारै लोकतान्त्रिक संस्कार कमजोर पार्छ। नयाँ पार्टी भएकाले रास्वपाबाट धेरैले फरक राजनीतिक संस्कारको अपेक्षा गरेका छन्।
तर अहिले सामाजिक सञ्जालमा देखिने आक्रामक प्रतिक्रिया हेर्दा धेरै मानिसहरू चिन्तित देखिन्छन्। सामाजिक सञ्जालको नयाँ भिड आजको राजनीति केवल सडक र संसदमा मात्र सीमित छैन। यो अब सामाजिक सञ्जालको युद्धभूमि पनि बनिसकेको छ। यहाँ समर्थक समूहहरू अत्यन्त भावनात्मक हुन्छन्। आफ्नो नेताको आलोचना भयो भने तुरुन्तै आक्रामक प्रतिक्रिया आउँछ। यही प्रवृत्ति अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका केही समर्थकहरूमा देखिएको छ। प्रश्न गर्ने मानिसलाई शत्रु, पुराना दलको एजेन्ट, झोले, देशविरोधी भन्ने प्रवृत्ति बढ्दै गएको भनेर आलोचना भइरहेको छ। प्रश्न कसका लागि? यो प्रश्न कुनै व्यक्तिमाथि आरोप लगाउने होइन। यो प्रश्न एउटा राजनीतिक संस्कारबारे हो। यदि नयाँ राजनीतिक शक्ति पनि आलोचना सहन नसक्ने भयो भने जनताको अपेक्षा कहाँ पुग्छ? यदि जनप्रतिनिधिलाई प्रश्न गर्न नपाइने भयो भने लोकतन्त्रको अर्थ के रहन्छ? रास्वपाका कार्यकर्ताहरूले एक अबला महिलामाथि पनि सामाजिक सञ्जालमा नाना थरी गाली गलौज गरिरहेका छन्। चुनाव अघि बालेन शाहले चुनाव जिते कानै काटिदिने भनेर दिएको अभिव्यक्तिका कारण एक महिलामाथि अहिले सामाजिक सञ्जालमा प्रहार भइरहेको छ। हो, ती महिलाले कानै काटिदिन्छु भन्नु गलत हो, तर चुनाव अघि भनेको कुनै कुरालाई लिएर एक नारीमाथि सुन्नै नसकिने गाली गरिएको छ। के यो जायज छ? तपाईँ एकचोटि सोच्नुहोस् त। कसैले कसैको विरोध गरो, कुनै नेतालाई मैले भोट हाल्दिनँ भन्यो भने उसलाई नाना थरी सामाजिक सञ्जालमा गाली गर्नु जरुरी छ? सामाजिक सञ्जालमा मनपरी भनिएको छ, उनलाई मात्रै होइन, उनको परिवारका सदस्यहरूलाई खोजी खोजी सामाजिक सञ्जालमा मनपरी भन्न थालिएका खबरहरू आएका छन्। यो कुन राजनीतिक संस्कार हो? यो राजनीतिक संस्कार त यस्तो कदापि हुँदैन। चुनाव अघि त एमाले पनि बहुमत ल्याउँछु भनेको थियो। महेश बस्नेत त छाती पिटेर भनेका थिए, सजिलै म चुनाव जित्छु। काङ्ग्रेस सभापति गगन थापाले पनि त्यही भनेका थिए। हर्क साम्पाङले पनि आफूलाई प्रधानमन्त्री बन्ने दाबी गरेका थिए। चुनाव शानदार जित्छु भनेको नेकपा भित्तामा पुगेको छ। ज्ञानेन्द्र शाहीलाई हराउँछु भनेर लागेकी राष्ट्रिय स्वतन्त्र पार्टीकै पूर्व सांसद जुम्लामा पछारिएकी छिन्। अब उनीहरूले चुनाव अघि भनेका कुराहरूलाई लिएर अहिले मनपरी भन्न मिल्छ त? तपाईँ आफै सोच्नुहोस्। रास्वपाका नेता सांसदहरूले त यो कुरा बोलिहाल्छन्, उनीहरू कसैलाई गाली गलौज गर्ने मुडमै छैनन्। वरिष्ठ नेता बालेन शाहलाई नै हेर्नुहोस् न, चुनावपछि उनले कहिले कसैलाई नराम्रो गाली गरेकै छैनन्। उनले कुनै कुनै एकजना नेतालाई नराम्रो भनेको अहिलेसम्म सुनिएको छैन। अनि भोटर मात्रै भएर पनि यो लेभलमा उत्रनु पर्ने किन रहेछ? तपाईँहरू सुशासनको पक्षपाती हो भने आजैबाट छाड्नुहोस् अराजक हरकत। सबैलाई सम्मान गर्नुहोस्, अरूलाई राम्रो गर्न नसके पनि नराम्रो चाहिँ नगर्नुहोस्। ती महिला र पोखराको एउटा सानो घटना केवल व्यक्तिगत विवाद मात्र होइन, यो नेपालमा विकसित हुँदै गएको नयाँ राजनीतिक मनोविज्ञानको सङ्केत पनि हुन सक्छ। नयाँ पार्टी, नयाँ नेतृत्व, नयाँ आशा, यी सबै सकारात्मक कुरा हुन्। तर लोकतन्त्रको वास्तविक शक्ति केवल नयाँ अनुहारमा होइन, आलोचना सहने संस्कारमा हुन्छ। प्रश्न गर्ने नागरिक शत्रु हुँदै होइनन्, प्रश्न गर्ने नागरिक नै लोकतन्त्रको आधार हो। त्यसैले आज उठेको प्रश्न केवल एउटा युवाको होइन, यो प्रश्न सम्पूर्ण समाजको हो। के हामी यस्तो लोकतन्त्र चाहन्छौँ जहाँ प्रश्न गर्न पाइन्छ? के यस्तो राजनीति जहाँ प्रश्न गर्नेहरूलाई चुप लाग्न भनिन्छ? उत्तर समयले दिनेछ। तर एउटा कुरा निश्चित छ, लोकतन्त्र तबसम्म बलियो रहन्छ जबसम्म नागरिकलाई प्रश्न गर्ने अधिकार सुरक्षित हुन्छ। त्यसैले म राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरूलाई अनुरोध गर्न चाहन्छु, हिजो काङ्ग्रेस, एमाले, माओवादी भनेर पुराना पार्टीहरूलाई बोल्नै नपाएको भनेर जुन आरोप लगाइन्थ्यो, जेनजी आन्दोलनमा हजारौँ युवाहरू सडकमा आउनु पर्यो, दर्जनौँ जेनजीहरूले चाहिँ आफ्नो ज्यानको आहुति दिनु पर्यो। फेरि त्यस्तो घटना नेपाली समाजले चाहँदैन, त्यस्तो घटना फेरि घटोस् भनेर हामी कल्पना पनि गर्न सक्दैनौँ। यसर्थ अब असभ्य होइन, सभ्य समाजको निर्माण गरौँ। धन्यवाद, नमस्कार।